हजुर।
हिजो मात्र एउटा घटना घटेको छ गण्डकी प्रदेशको गुल्मी जिल्लामा।
हजुर।
एउटा कार्यक्रममा चर्चित गायिका ज्योति मगरले बोलेका कुराहरू यतिखेर विवादमा आइपुगेका छन् र लोकदोहोरी प्रतिष्ठानका आजीवन सदस्य यामलालजीले खरो अभिव्यक्ति पनि दिएका छन् र जसरी पनि कारवाहीमा उत्रिनुपर्छ लोकदोहोरी प्रतिष्ठान भनेर त्यसरी आवाज निकालेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यस्तो अब तपाईँ हेर्नु, नेपालमा मन लाग्दै छ नि, मनमानी छ नि, सबैले कारवाही गर्ने भने त तपाईँ अहिले तल यहाँबाट तल जान सक्नुहुन्न, तपाईँ पनि कारवाही पर्नुहुन्छ कि।
किन सर?
कुनै कुराहरू त तपाईँको मिस्टेक भइरहेको हुन्छ नि, त्यो मिस्टेक भएको कुराहरूलाई त उहाँले क्षमा याचना गर्नु भने त माफी दिने कुरा होला नि, कारवाही गर्ने। अब ए सदस्यहरूलाई हटाउनु,
भनेपछि ज्योति मगरले के गल्ती गर्यो नि त?
यो कुरा त उहाँले त पहिलेदेखि नै भन्दै आउनु भएको छ एउटा प्रोग्राममा। हरेक कुराको उहाँको आफ्नै स्टाइल छ नि, आफ्नो स्टाइलले गरेर हिँडिराख्दा त उहाँलाई त विवादमा ल्याउनु पर्छ।
भनेपछि ज्योति मगरले गल्ती गर्नु भएको होइन भन्ने कुरा हो।
यस्तो हुन्छ, मान्छेबाट गल्ती हुन्छ, उहाँले माफी माग्नु पर्ला।
हुन्छ।
उहाँले त एउटा पत्र लेखेर तपाईँ त्यो यसलाई तपाईँ मिडियामा माफी माग्दिनु होला भन्न सकिन्छ नि त, कारवाही गरेर उहाँलाई चाहिँ अब बर्खास्त गर्नुपर्ने, अब यसलाई चाहिँ प्रोग्रामहरू दिन
भनेपछि ज्योति मगरलाई कारवाही गर्नु जरुरी छ कि छैन?
मेरो विचार लाग्दैन। उहाँले त आज मात्र किन कोटाइयो कुरा त, उहाँले त पहिलेदेखि त्यस्तो कुराहरू भन्दै आउनु भएको छ सामाजिक के अरे तपाईँको प्रोग्रामहरूमा, खै त आजसम्म किन यो कुराहरू निक्लेन त?
लाग्दैन। तर किन अहिले ज्योति मगरमाथि किन यसरी मान्छेहरू आगो गर्न लागेका छन्, विवाद?
उहाँलाई किन उहाँलाई विवादमा ल्याइयो? थाहा भएन सर, यो उहाँहरूको खै के बुझ्नु।
हजुर, तपाईँ त फेरि समर्थन गर्नुहुन्छ, तपाईँ पनि लोकदोहोरी प्रतिष्ठानको सदस्य हो।
समर्थन होइन, यस्तो समर्थन कुन कुरामा गरे भनौँ न, यो कुरा यही त्यो उहाँले भनेका पहिला पनि थियो त, पहिला होइन, यस्तो हुन्छ, उहाँले यस्तो बोलेका अहिले जुन तपाईँले अहिले कुन ठाउँमा भन्नुभयो त्यो ठाउँमा बोलेको कुरा, गुल्मीमा बोलेको कुरा त उहाँले त पहिला प्रत्येक मौसममा बोल्नु भएको छ नि।
ज्योति मगरले बोलेका कुराहरूप्रति तपाईँले समर्थन जनाउनु भएको छ क्या सर? हजुर, गुल्मीमा।
पहिला चाहिँ किन छानबिन भएन, पहिला चाहिँ किन कारबाही भएन, पहिला चाहिँ किन यो कुराहरू उठेन भन्नु खोजेको कि मैले गल्ती गरेको छ, मैले गल्ती गरेँ मलाई पनि कारबाही गर्नुपर्छ नि तपाईँहरूले, कस्तो कुरा हुन्छ गल्ती गरेको होइन भन्नु खोजेको मैले त्यही त होइन, कालो कालो सेतो सेतो भन्नु सक्ने मान्छे हो क्या म चाहिँ क्या कलाकार भएर पनि ए दही चुरे बोल्न नि आउँदैन मलाई, सही कुरा। यदि दिदीले गल्ती गरेको छ भने दिदीलाई त सोध्ने अधिकार त राष्ट्रिय लोकदोहोरीको होला नि त।